धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
धरान उपनगरपालिका वडा इकाइ समिति डाँडाघोपा सुनसरी।
भर्खरै मात्रै हाम्रो यस नेपाल तामाङ घेदुङका सदस्यज्यू महेन्द्र तामाङज्यूले श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेर यहाँ उल्लेखित शब्दहरू वाचन गरिसक्नु भएको छ। र यसै क्रममा म स्वर्गीय कृष्णमान मोक्तानज्यूको चिर आत्माको शान्तिको कामना गर्दै यहाँ उपस्थित सम्पूर्णले एक मिनट मौन धारण गरिदिनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। समय हेरिदिनु होला, समय। ल, समय सुरु। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने अब हामी केही छिनमै यो भावपूर्ण श्रद्धाञ्जली पत्र स्वर्गीय कृष्णमान मोक्तानज्यूको मम्मीलाई वितरण गर्न लागिरहेका छौँ र यो वितरण गरिदिनुको निम्ति यस नेपाल तामाङ घेदुङका पूर्व अध्यक्ष जयबहादुर तामाङज्यूलाई विनम्र अनुरोध गर्दछु। ल, यसमा चाहिँ अब यो हाम्रो दुःखद घडीको उयो भएको कारणले गर्दाखेरि कसैले पनि त्यस्तो ताली साली हर्षोत्सव खालके चाहिँ यो उयो नभएको कारणले गर्दाखेरि त्यो नगरिदिनु होला। अब हामी नेपाल तामाङ घेदुङमा विगतदेखि नै आबद्ध रहेर विभिन्न सुख दुःखको यो हाम्रो कार्यक्रमहरूमा हामीले विभिन्न चरणमा साथ सहयोग एक आपसमा लेनदेन गरिरहेको अवस्थाले गर्दाखेरि आज हामी स्वर्गीय कृष्णमान मोक्तानज्यूको यो असामयिक निधनले गर्दाखेरि हामी एकदमै मर्माहित भएका छौँ र यो शोकको घडीमा उहाँको परिवारजनलाई सुख र मनमा एक खालके सुख प्राप्त होस्, एक खालके मनमा चाहिँ नैश्वरता हटेर जाओस् भन्ने अवधारणाले यहाँनिर श्रद्धाञ्जली व्यक्त गर्न उपस्थित भएर पनि हामीले श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ। र हामी नेपाल तामाङ घेदुङमा आबद्ध भएका सम्पूर्ण सदस्यज्यूहरूबाट हामीले उहाँको परिवारजनलाई केही आर्थिक रकम यहाँनिर वितरण गर्ने हामीले जमर्को गरेका छौँ र यो रकम हस्तान्तरण गरिदिनुको निम्ति म नेपाल तामाङ घेदुङकै पूर्व अध्यक्ष जयबहादुर तामाङलाई अनुरोध गर्दै र उहाँको परिवारजनलाई यहाँ अगाडि आएर ग्रहण गरिदिनुको निम्ति म विनम्र गर्न चाहन्छु। र उहाँको दुवैजनाले चाहिँ लिइदिनु होला। र यसमा त्यस्तो हाम्रो त्यस्तो के अरे उयो कुनै पनि त्यस्तो उयो चाहिँ नलिदिनु होला। यो हामीले चाहिँ विशेष गरेर सङ्घ संस्थामा आबद्ध भएको कारणले गर्दाखेरि हामी सबैलाई दुःख सुखको कार्यक्रममा यसरी नै सहयोग गर्नुपर्छ भन्ने भावनाले हामीले विगतदेखि नै गर्दै आएका छौँ। र यसमा कसैलाई त्यस्तो नराम्रो लागेमा, कसैप्रति त्यस्तो नराम्रो भावना चाहिँ जागृत भएमा यसमा हामी नेपाल तामाङ घ्यादुङको तर्फबाट क्षमाप्रार्थी माग्दै र आजको यो भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै यहाँहरू सम्पूर्णलाई यहाँबाट यहाँ सम्पूर्ण माझमा म यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
ल ल, आज 2081 साल आज चैत 14 गतेको आज कृष्णमानको उहाँको कामको लागि चाहिँ आज यहाँनिर हामीले यहाँ हाम्रा लामा गुरुहरू यस्तै देख्न सक्नुहुँदैछ होइन। लामा गुरुहरू यस्तो छ। यो हाम्रो बुद्ध गुरु बुद्धको यस्तो देखिन्छ होइन। ल, हाम्रो नेपाल तामाङ घ्यादुङ इकाइ समितिको आज हाम्रो सहयोगको अधिबद्ध भवन यता देख्न सक्नुहुन्छ। हाम्रो नेपाल तामाङ घ्यादुङको इकाइ समितिको यताबाट हाम्रो लामा गुरुहरू यता देखिन्छ। यसरी उहाँको अस्ति फागुन 24 गते उहाँको दशसरमा उहाँको हामीले उ गऱ्यौँ। अहिले उहाँको लागि नै यो कामको लागि यो ठुलो काम धरमसत्र टाढा घोपाको जुन यो कृष्णमान तामाङको आज यहाँ कामको लागि यहाँ ठुलो हामीले सङ्घ संस्थाहरू लगायत हाम्रो तामाङवासी दाजुभाइहरू धेरैजना यहाँ उपस्थित भएको देखिन्छ। आज उहाँको कामको लागि यहाँ 14 गते 2081 साल चैत 14 गतेको यहाँ बुद्ध धर्म जुन हामी यो बुद्ध मान्छौँ, यो बुद्धकै हामीको लागि हामी बुद्ध धर्मको लम्बीहरूले हामीले यसरी गर्नुहुन्छ। हाम्रो यस्तै छ। अलिकति मैले यो साउन्डले गर्दाखेरि अलिकति मैले प्रष्ट बुझाउनु पाएन तपाईँहरूलाई। यो भिडियोलाई एकदम सेयरभन्दा सेयर गरिदिनु होला, सब्सक्राइबभन्दा सब्सक्राइब पनि गरिदिनु होला। सकेसम्म तपाईँहरूले कमेन्टहरू गरिदिनु होला। हस् त, धन्यवाद। Thank you so much.